योगको सम्बन्ध इजरायल र इरानबीच चलिरहेको द्वन्द्व अन्त्य होस् भन्ने कुरासँग सम्बन्धित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। खेलाडीहरूको जस्तो पवित्र भावना शासकहरूमा भइदिए मानिसहरू ढुक्कसँग निदाउन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास। गृहमन्त्रीलाई बर्खास्त गर्न सरकारसँग राप्रपाको माग। राप्रपा र रासोपाले गरे संसद अवरोध। भैरहवा जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपिल। व्यथितिका वाहकहरूलाई निवेदन दिएर विधिको शासन आउँदैन। छानबिन समिति बनाउन एक महिना कुर्न नहुने माओवादी केन्द्रका सांसद अमनलाल मोदीको भनाई। संघीयता र बजेट कार्यान्वयनमा भएका कमी कमजोरीको समीक्षा गर्ने समय आएको नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। रासोपालाई छिटो बन्नुभयो, छिट्टै बिग्रिँदै हुनुहुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेका सचिव योगेश भट्टराईको कटाक्ष। विदेशको नागरिकता लिइरहेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कथन। ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिइनुपर्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता। पछिल्लो राजनीतिक अवस्था र मोर्चाबारे छलफल। निजी क्षेत्रले व्यापार गर्न सक्ने कानुनी व्यवस्था गरेर मात्रै टेक एन्ड पेमा जानुपर्ने नेकपा माओवादीका सांसद शक्तिबहादुर बस्नेतको भनाई। फ्रेन्चाइज महिला भलिबल लिगको दोस्रो संस्करण भदौ 20 गतेदेखि काठमाडौँमा सुरु हुँदै। र एनपिएलको टोली सुदूरपश्चिम रोयल्सले दोस्रो संस्करणका लागि रिटेन र रिलिज गरिएका खेलाडीको गर्यो सूची सार्वजनिक। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा रिटेन।